सिलिन्डर खाली भइसकेपछि त्यो भर्ने काम र त्यसलाई चाहिँ सुरक्षित गर्ने, संरक्षण गर्ने सबै काम हाम्रो हुन्छ।
आज पनि हामीले यस्तै कार्यक्रमहरू यस्तो गर्न सक्ने भन्ने एउटा सोच पनि लिएको छौँ।
10वटा बेड त्यो हस्पिटलको सामान जति
हाम्रो अहिले पुरा ध्यान यो कोभिड नियन्त्रणलाई नियन्त्रण गर्ने नै र जनताहरूलाई यो कोभिडबाट कसरी बचाउन सकिन्छ भन्ने नै ध्यान केन्द्रित छ।
आवश्यकता, औचित्य, महत्त्वका आधारमा यसको सही व्यवस्थापन गर्छौँ।
जनताले 20 वर्ष पछाडि पनि खोज्दाखेरि पनि हामी ए तपाईँको सम्पत्ति भनेर हामी देखाउन सक्छौँ।
आज पनि हामीले यस्तै अवस्था परेको खण्डमा चाहिँ हामी सहयोग गर्ने एउटा परिबद्धता पनि हामी जनाउँछौँ।
यो भुवासा च्यारिटीले पनि स्वास्थ्यको सम्बन्धमा जनताको ख्यालमा ध्यान राखेर उहाँहरूले चाहिँ विभिन्न किसिमको सहयोग गर्नुभएको छ।
कहाँ कस्तो बिरामीलाई के चाहिन्छ भनेर एकदमै दिनरात स्वास्थ्य कर्मी साथीहरू, कर्मचारी साथीहरू खटिरहनु भएको छ।
औषधिजन्य सरसामानहरूको प्याक घर घरमा पुर्याउने, कोभिडलाई व्यवस्थापन गर्न स्ट्यान्डर्ड औषधिहरू हाम्रो सप्लाई भइराखेको छ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्दहरू, हामीले तपाईँहरूमाझ रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 4 भुवासामा अवस्थित सुनापति भुवासा च्यारिटी मेडिकल प्राली तथा सुनापति बौद्ध धर्म केन्द्रका अध्यक्ष धर्मगुरु समाजसेवी विमान सिंह तामाङ नवङ पाल्देनले गरेको सुनापति गाउँपालिकामा गरेको राहत सम्बन्धीको भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। योभन्दा अगाडि हामीले अक्सिजन खरिद प्रक्रिया सम्बन्धी र सुनापति गाउँपालिका वडा नम्बर 4मा सेनिटाइजर र मास्क वितरण सम्बन्धीको भिडियो सामग्री प्रस्तुत गरिसकेका छौँ र आज भने हामी तपाईँहरूलाई उक्त खरिद गरिएको अक्सिजन सिलिन्डर चाहिँ सुनापति गाउँपालिकाको कार्यालयमा हस्तान्तरण हुन गइरहेको भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ। यतिखेर भने धर्मगुरु विमान सिंह तामाङले अक्सिजनका सिलिन्डरहरू सुनापति गाउँपालिकाको कार्यालयमा लगेर चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ र यो हस्तान्तरण गरिएको सम्बन्धीको भिडियो सामग्री हामी तपाईँहरूमा देखाउन गइरहेका छौँ र यहाँ उपस्थित व्यक्तित्वहरूको भनाइ पनि हामी तपाईँहरूमाझ राख्न गइरहेका छौँ। आउनुहोस्, यो भिडियो सामग्री हेर्नुहोस्।
नमस्कार। सुनबती गाउँपालिकाको प्रमुख अध्यक्ष दावा लामाज्यू र अधिकृतज्यू,
स्वास्थ्य
स्वास्थ्य सम्बन्धीको प्रमुखज्यू, सम्पूर्णलाई लसो फ्याफुल्ला त्यसले नमस्कार। आज हामी यस कोभिड-19को दोस्रो चरणमा पहिले पनि हामीले जुन कोभिड-19को फर्स्टको चरणमा पनि हामीले यस सुनबती गाउँपालिका पाँचै वडामा हामीले सरसहयोग गरेका थियौँ र यो स्थानीय सरकारकै सहयोगीबाट हामीले सहयोग गर्न प्राप्त भयो र अहिले पनि हामीले कोभिड-19को दोस्रो चरणमा पनि हामीले सुनबती गाउँपालिकामा पाँचै वडालाई चाहिँ हामीले अक्सिजनको अभाव नहोस् भन्ने हेतुले हामीले फेरि पनि यो अक्सिजनहरू उपलब्ध गर्ने स्थानीय सरकारसँगै हामीले समन्वय गरेर यो उपलब्ध गर्न सक्यौँ। र हामीले चाहिँ अहिले जुन यसपालिको कोभिड-19को दोस्रो चरणमा चाहिँ हामीले यो अक्सिजनको लागि मात्रै हामीले लगभग हामीले कति भने 23,03,023 रुपियाँ जति समथिङको हामीले अक्सिजन चाहिँ हामीले अक्सिजन लगायतका सेनिटाइजर, यो मास्कहरू यो सबै हामीले चाहिँ यहाँ उपलब्ध गर्न पायौँ। हाम्रो चाहिँ एकदम हामी सुनबती भोसा च्यारिटी मेडिकल सेन्टरको टिमहरू लगायतका मसँग समन्वय गरेर उहाँहरू सम्पूर्णले म सरसहयोग दिनेहरू सबै एकदम खुसी छौँ। र आज पनि हामीले यस्तै कार्यक्रमहरू यस्तो गर्न सक्ने भन्ने एउटा सोच पनि लिएको छौँ।
10वटा बेड त्यो हस्पिटलको सामान जति
र अझै हामीले चाहिँ जुन यो सुनबती गाउँपालिका पाँचै वटालाई चाहिँ अझ पनि यो अक्सिजनको अभाव भए तापनि हामी सुनबती गाउँपालिका अक्सिजन लगायतका यो स्वास्थ्य सामग्रीहरू अझ पनि हामीले यस्तै अवस्था परेको खण्डमा चाहिँ हामी सहयोग गर्ने एउटा परिबद्धता पनि हामी जनाउँछौँ।
10वटा बेड पर्दा त्यो केमा दुईमा।
र विशेष गरी चाहिँ हाम्रो जुन अहिलेको यो कोभिड-19 दोस्रो चरणमा मलाई धेरै सहयोग गर्नुहुने हाम्रो अमरजी पनि हुनुहुन्छ। उहाँले चाहिँ अब काठमाडौँबाट धेरै नै अब सम्पूर्ण सामानहरू उहाँ नै खटेर यो काम गर्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो लगायतका टिमहरू पनि धेरै धेरै धन्यवाद। हिजोको अवस्थामा हाम्रो चाहिँ यो मास्कहरू, सेनिटाइजरहरू लागि खटिराख्नु हुने हाम्रो सम्पूर्ण टिमहरूलाई, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी आगामी दिन पनि अझै पनि यस्ता काम गर्न पाओस् भन्ने एउटा सरकारसँग पनि हामी अनुरोध गर्दै मेरो एउटा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you, धन्यवाद।
कोरोना साथीहरू सबैले नमस्कार गरेँ। र आज हामीलाई यो अहिले विश्व महामारी कोभिड-19 को दोस्रो चरणको चाहिँ फेजमा आइसकेपछि हामी सुनपति गाउँपालिका अछुतो बस्न सकेन। सुनपति गाउँपालिकामा धेरै मान्छेहरू चाहिँ अहिले हामीसँग 577 जना चाहिँ बिरामीहरू छन्, पोजिटिभ भएको छन्। त्यसमा हामीले हाम्रो साथीहरूले सबै गरेर यो सुनपति च्याडरी मेडिकलले जुन प्रणालीले चाहिँ सहयोग गर्नुभएको छ, त्यस कारणले उहाँहरूले मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के हो त भने हामी हाम्रै ठाउँमा भएको र तपाईँहरू पनि स्वास्थ्य संस्थामा लागेको, त्यस कारणले गर्दाखेरि अहिले हामीले प्राइभेटहरू यो रामेछाप जिल्लामा हेर्दाखेरि प्राइभेट संस्थाहरू दुईवटा हामी देखिरहेका छौँ। एउटा तामाकोसी हस्पिटलै रूपमा उहाँहरूले सञ्चालन गरेको छ, त्यसले रामेछापभरिकै जनताहरूलाई सुविधा सम्पन्न गरेर चाहिँ उहाँहरूले चलाउनु छ भने सुनपति गाउँपालिकाभित्र अहिले हामीले चाहिँ यो भुवासा च्याडरीले पनि स्वास्थ्यको सम्बन्धमा जनताको ख्यालमा ध्यान राखेर उहाँहरूले चाहिँ विभिन्न किसिमको सहयोग गर्नुभएको छ। त्यस कारणले पनि उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र मौखिक शर्तको कुरा गर्दाखेरि उहाँहरू अहिले के भन्नुहुन्छ भने हामी उहाँको जुन सुनपति ग्रुप अनलाइनले पनि यसले पनि प्रचार प्रसार चाहिँ गर्नुपर्दछ। किनभनेदेखि हामीले उहाँहरूसँग चाहिँ कुरा भइरहेको छ कि अहिले सुनपति गाउँपालिकाभित्रको सम्पूर्ण जनतालाई पुग्ने अक्सिजनको जिम्मा हामी लिन्छौँ भनेर उहाँहरूले कुरो गर्नुभएको छ एउटा। दोस्रो, उहाँहरूसँग हामी सहकार्यमा सहजीकरणमा हामी के भने उहाँहरूले चाहिँ अहिले डिजिटल एक्सरेको मिसिन ल्याउने र अर्को कुरो के हो भने ल्याबको सामानहरू हामीले सिफारिस गरेर यो यो सामान चाहियो भनेर हामीले भन्दाखेरि उहाँहरू त्यो सामानहरू जुटाउने र हामीले चाहिँ गाउँपालिकाले चाहिँ कर्मचारीको व्यवस्था गर्ने भन्ने कुरामा हामी नजिक सहमतिमा पुगेका छौँ। त्यसले गर्दाखेरि हामीले निर्णय पनि गरिसकेका छौँ र अहिले हामीले ल्याब असिस्टेन्ट अहिले पाँचौँ तहको हामीले अस्तिको दिन मागेको छ, एक हप्ताभित्रमा हामी ल्याउँछौँ। त्यो ल्याउने क्रम पनि के हो त भने हामी सामान किन्छौँ र हामी राख्छौँ भन्ने कुराले होइन, किनभने तपाईँहरूले किन्नुहुन्छ। अहिले चाहिँ तपाईँको यो टाइममा त्यो किनभनेदेखि त्यो तरकारी किनेको जस्तो चामल किनेको जस्तो नहुने रहेछ। त्यसको पनि सिस्टममा जाँदाखेरि 1-1.5 महिना फेरि लाग्ने समय लाग्ने देखियो। त्यसले गर्दाखेरि यसको लागि चाहिँ हामी अहिलेको लागि चाहिँ ल्याब टेस्ट गर्ने साथी हुनुहुन्छ, त्यसले चाहिँ उहाँले चाहिँ ल्याब चाहिँ यो चाहिँ PCR गर्ने र यो चाहिँ एन्टिबायोटिक जुन कीटनाशकहरूको पनि हेर्ने सबै कामहरू गर्नको लागि अहिले हामीले गरेका छौँ। भोलि हामी त्यसलाई चाहिँ व्यवस्थित गर्ने र अर्को चाहिँ कर्मचारी कसरी पुग नपुग कसरी हुँदो रहेछ होइन, त्यसलाई कति चाहिने रहेछ त्यसको बारेमा हामी सोधेर गराउँला। यी जानकारी चाहिँ किनभने पत्रकार बन्धु आउनुभएकोले त्यसले चाहिँ यसो हालेर दिने कुरा पनि हुन्छ, प्रचारात्मक काम हुने हुन्छ भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। त्यही क्रमलाई अहिले आइसकेपछि चौरी देउराली गाउँपालिकाले हिजो मात्रै ठुलो तपाईँको चाहिँ योजनाबद्ध रूपमा उनीहरूको नीतिगत रूपमा उहाँहरूले हिजो पास गर्नुभएको छ। अहिले चाहिँ तपाईँको चाहिँ जुन अक्सिजन प्रडक्सन गर्ने मेसिन भनेको छ नि, त्यो करिब करिब 1.5 करोड अक्सिजन प्लान्टको कुरा चाहिँ गरिरहनु भएको छ। करिब करिब 1.5 करोड जाँदा चाहिँ एउटा गाउँपालिकाले चाहिँ त्यसरी गर्दो रहेछ। किनभने हामी पनि तिनवटा गाउँपालिकाले हिजो बेलुका सामान्य छलफल भएको छ, केही दिनमा तिनवटा गाउँपालिका होइन, त्यसमा चाहिँ खाँडादेवी, द्रम्बा र सुनपति र हाम्रो पनि सबै साथीहरूलाई चाहिँ आम जनतालाई सहयोग गरेर हामीले पनि जुन यो गाल्बा भन्ज्याङमा चाहिँ यो अक्सिजन प्लान्टको चाहिँ व्यवस्थापन गर्यो भने अब यस्तो कोभिडले चाहिँ यस्तो किसिमको ठुल्ठुलो रोगहरू आउँदाखेरि जनतालाई जोगिने छ भन्नेको हामी गइरहेका छौँ। र अर्को साथीहरूले पनि अहिले सबै गाउँपालिकाहरूले अहिले 100को मिसिन किन्ने भनेर जे होस् हाम्रो कुरो चलिसकेपछि अरूले पनि योजना बनाएको छ। अब व्यवहारमा जाँदाखेरि कति छिटो कति ढिलो त्यो चाहिँ आफ्नो ठाउँमा छ, त्यो कामहरू गर्दैछ। त्यस कारणले तपाईँहरूले जे कुराहरू सोच्नु भएको छ तपाईँहरूले चाहिँ गर्ने छ भन्ने कुरामा विश्वास छ, त्यस कारण तपाईँहरूले यो सामान लिएर आउनुभएको छ।
तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो सबै जुन सामानहरू तपाईँहरूको चाहिँ मधातबाट हस्तान्तरण गर्ने सबै कामहरू गर्ने कुरा त भइहाल्छ, वचनबद्ध गरिसकेका छ। त्यसकारण तपाईँहरूलाई धन्यवाद दिँदै र अर्को कार्यक्रमहरू पनि अर्को सामानहरू पनि तपाईँहरूले चाहिँ आवश्यकता पर्ने ल्याउने छ भन्ने कुरामा विश्वास राख्दै र तपाईँहरूले दिएको जुन सामग्रीहरू छन् त्यो चाहिँ बिरामीको अनुपातमा सबै 9-5वटा वडामा पुग्ने र जनताको घर दैलोमा पुर्याउने कामहरू हामी गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गरेर हामीले यो स्टोरमा राख्ने त्यो चाहिँ नपाइने जनताले गरिने छैन। हामीले जो जसलाई भयो त्यो ठाउँमा चाहिँ हामी ट्याक्टर पुर्याउने काम हामी गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। हस्त, धन्यवाद, अभिवादन।
यो सुनापति भुवासा च्यारिटी मेडिकल प्रणालीले तपाईँहरूलाई जुन यो सिलिन्डर हस्तान्तरण गरिएको छ बिरामीहरूको उपचारको लागि, यो सिलिन्डरहरू अहिले भरी अवस्थामा छ र तपाईँहरूले यसरी उपचारहरू गरिरहँदाखेरि पछि सकिसके पछाडि चाहिँ यसको चाहिँ प्रयोग कसरी गर्नुहुन्छ? यो सिलिन्डर खाली सिलिन्डर उहाँहरूलाई फिर्ता गरिदिनुहुन्छ अथवा तपाईँहरूले राखेर यो चाहिँ भरेर फेरि सदुपयोगमा ल्याउनुहुन्छ, के छ?
यो एउटा कुरा तपाईँहरूलाई मलाई तपाईँले खुब राम्रो प्रश्न गर्नुभयो। अनि मलाई एउटा हिजो अस्ति एकजना साथीको कुरा पनि मलाई ठ्याक्कै सम्झना आयो कि छोरी बिहे गर्दाखेरि क्यासेट चाहिँ छोरीले दान दिएछ अरे कि, दैजो दिएछ अरे। अनि ब्याट्री हुन्जेलसम्म बजायो बजायो, ब्याट्री सकेपछि फेरि माइतमा ससुरजी ब्याट्री सक्यो भनेर फोन गरे अरे कि। हामी त्यस्तो गर्दैनौँ। हामी किन भनेदेखि अहिले तपाईँले जे पुँजी अहिले हामीले लगानी गरेर उहाँले दुःख गरेर दिनुभयो, यो सिलिन्डरलाई जनताको बिचमा लगेर जाने, जनताको आवश्यकतालाई हामीले महसुस गरेर उहाँहरूलाई नै किन प्रयोग गर्ने, सिलिन्डर खाली भइसकेपछि त्यो भर्ने काम र त्यसलाई चाहिँ सुरक्षित गर्ने, संरक्षण गर्ने सबै काम हाम्रो हुन्छ। तर त्यो खाली बस्यो, फालेर राख्यो, सिंहदरबारको पछाडितिर कुहिएर बसेको गाडी जस्तो गरेर हामी राख्दैनौँ। हामी हाम्रो ठाउँमा हाम्रो स्वास्थ्य टिम र हाम्रो प्रशासकीय अधिकृत जुन छ नि उहाँहरू चाहिँ अलिकति सक्रिय छ, उहाँहरूले चाहिँ सबै यसको व्यवस्थापनदेखि लिएर सबै कामहरू हाम्रो कर्मचारी मित्रहरूले गर्छन्। हामीले चाहिँ आदेश दिने र यो काम गर्नुहोस् तपाईँहरूले भन्ने मात्रै हुन्छ, यसको सदुपयोग हुन्छ। जनताले 20 वर्ष पछाडि पनि खोज्दाखेरि पनि हामी ए तपाईँको सम्पत्ति भनेर हामी देखाउन सक्छौँ। नबिग्रिएसम्म, नच्यातेसम्म, नफाडेसम्म यसको हामी सदुपयोग गर्छौँ।
यसको लागि नागरिकहरूले पूर्ण रूपले ढुक्क भएर विश्वास गरे हुन्छ।
ढुक्क भएर बसे पनि हुन्छ। यो मैले दिएको सिलिन्डर कहाँ पुग्यो र कस्तो गर्यो भन्ने कुरा चाहिँ हामीले बेला मौकामा आएर जानकारी गराउँदाखेरि पनि हामी जानकारी दिन तयार हुन्छौँ।
बिचबिचमा तपाईँहरूको सहकार्य निरन्तर रहने भन्ने छ।
त्यो त सहकार्य निरन्तर त रहन्छ नि त, त्यो त गर्नु परिहाल्यो। एउटै ठाउँमा एउटै गाउँमा जनता सबैकै हुन्, साझा हुन्, त्यस कारणले गर्दा यो त हुनुपर्दछ।
अब यो त भयो एक किसिमले सहयोग आएको, स्थानीय सरकारलाई सहयोग आएको विषयमा भयो। यो महामारीको बिचमा चाहिँ स्थानीय सरकारको तयारी के कस्तो रहेको छ त्यो पनि प्रश्न दिनुहोस् न, कस्तो किसिमको तयारी गरिरहनु भएको छ?
अब यो कोभिड-19 को बारेमा सुरु हुँदाखेरि, विश्व महामारी सुरु हुँदाखेरि नै हामीले अर्को भन्दा हामीले धेरै कुराहरू चाहिँ हामीले अगाडि नै गरिरहेका थियौँ। त्यसले गर्दाखेरि अहिले हामीले कोभिड-19बाट जुन पोजिटिभ आउने साथीहरूलाई र सबभन्दा गाह्रो हुने ज्येष्ठ आमा बाहरूलाई र सानो भाइ बहिनीहरूलाई चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भनेर हामीले कोभिड-19को चाहिँ कोभिड हस्पिटल हामीले तयारी गरेको छ। त्यसको लागि एमबिबिएस डाक्टर र स्टाफ नर्सहरूको सबै व्यवस्थापन हामीले गरेको छ। र अर्को कुरा अहिले हामीले ल्याबको पनि हामी कुरो गरिरहेका छौँ, एक्सरेको कुरो गरिरहेका छौँ। त्यो चिजहरू हामी केही महिनामा पुरा गर्ने यो तयारीमा हाम्रो एउटा छ। दोस्रो कुरो किनभने अहिले हामीले अलिकति चाप ताप राप अलिकति बढी भएको कारणले गर्दाखेरि वडा नम्बर 2 र वडा नम्बर 5मा पनि हामीले चाहिँ अलिकति त्यसलाई पनि हामीले 8-10 वटा बेडहरू राखेर त्यहाँ पनि हामीले हेल्थ पोस्टलाई नै सञ्चालन गर्ने भन्ने कुराहरू हामीले गर्ने तयारीमा छ। उतातिर 1 नम्बर वडामा पनि हामीले 10 वटा बेड त्यहाँ पनि हाम्रो चाहिँ साथीहरू चाहिँ स्वयंसेवक साथीहरू र हाम्रो चाहिँ कर्मचारी मित्रहरू, स्वास्थ्य कर्मचारीहरू चाहिँ खटिरहनु भएको छ। अहिले पनि त्यहाँ बिरामीहरू छन्, सबै कामहरू गरेर उता तयारी छ भने यतातिर गाउँपालिकाले सबै यो वर्षलाई पुग्ने खालको औषधिहरू भिटामिनदेखि लिएर जुन अहिले आएको चाहिँ कोभिडको चाहिँ नियन्त्रण र नियन्त्रण गर्ने सबै गर्ने चाहिँ औषधिहरू, एन्टिबायोटिक औषधिहरू हामीले अहिले कार्तिकसम्मको लागि भनेर हामीले जगेर्ना गर्ने कुराहरू गरिरहेका छौँ। र त्यति मात्रै होइन कि अहिले हामीले यो गाउँपालिकामा अक्सिजनबाट चाहिँ अब चाहिँ हाम्रो नागरिक मर्नु नपरोस् भनेर हामीले त्यो हेतुले सबैहरू स्टोरहरू गर्दैछ र त्यस्तो दात्री संस्थाहरूले पनि हामीलाई दिँदैछन् र त्यो हामी तयारी गर्दैछ। र अर्को कुरा गर्नु पर्दाखेरि हाम्रो के कतुङ्गलले एउटा कुरा यहाँ चाहिँ यो रोगले कुनैलाई मृत्युको मुखमा पुग्ने मात्र नर मृत्यु गर्न नपरोस्, तर हामीले एम्बुलेन्सहरू दुईटा खरिद गरेको छ, हामीले सब वाहन तयार गरेको छ र त्यसलाई चाहिँ मृत्युवान बेहोर्नु पर्ने त्यस्तै चिज भयो भने हामीले घाटको कुरो पनि गरिरहेको छ। त्यो ठाउँको लगेर कसरी गाड्ने कसरी पोल्ने भन्ने बारेमा पनि ठाउँ पनि पाँचैवटा वडाको सुनपतिले व्यवस्था गरिरहेको छ। त्यति मात्रै नभएर हामीले हेलिकप्टरहरूलाई इमर्जेन्सी भयो भने भन्ने हो भनेपछि र हामीले चाहिँ 1 नम्बर वार्डमा, यो 3 नम्बर वार्डमा र 4 नम्बर 5 नम्बरमा चाहिँ हामीले एउटा हेल्प्याड बस्ने ग्राउन्ड सुद्धा पनि हामीले तयारी गरेको छ। हामी सचेत छौँ। अहिलेसम्म हाम्रो एकजना मात्रै बित्नु भएको छ। हामीले त्यो पनि किन भनेदेखि उहाँले नै मन्थली जाने भन्ने कुरो गरिसकेपछि हामीसँग अलिकति स्रोत साधन कमी भएको कारणले हामीले उता पठायो मन्थली। अब हामी सिरियस भएर उसको गार्जियनले हामी लान्छौँ भनेर चाहिँ जिकिर गरेन भने हामी यी उपचार गर्न सक्छौँ र त्यो व्यवस्था मिलाउँछौँ भन्ने कुरा हामी प्रतिबद्धताका साथ हामी लागिरहेको छ। अहिले हाम्रो कर्मचारी र हाम्रो स्वास्थ्य कर्मचारी र जनप्रतिनिधिहरू रात दिन यही विषयमा घोटिरहेका छ। हामीले विकास निर्माणको कामलाई पनि थाती राखेर जनताकै सेवा गर्ने भनेर हामी लागि परेका छौँ।
प्रमुख प्रशासकीय अधिकृतजी हुनुहुन्छ यतिखेर कुराकानी गर्नको लागि र यो अहिले जुन किसिमले सुनापति भाषा च्यारिटी मेडिकल प्रणालीले स्वास्थ्य सम्बन्धीको सामग्रीहरू चाहिँ नागरिकहरूको लागि यसरी सहयोग गरिरहेको छ, तपाईँहरूसँग सहकार्य गरिरहेको छ, यो विषयमा आफ्नो भनाइ राखिदिनुहोस्।
धन्यवाद। हामी गाउँपालिका आफै पनि सकेसम्म सबै औषधि खरिद, जस्तै अब बेडहरू, यहाँलाई अघि नै हजुरले नीतिगत कुराहरू समग्रमा सबै बताइसक्नु भएको छ। हामीसँग दुईवटा कोभिड हस्पिटल छ। वडा नम्बर 4 मा 21 बेडको हस्पिटल छ। त्यहाँ सुविधा सम्पन्न एमबिबिएस डाक्टर साहब हुनुहुन्छ, बिएससी नर्सिङ स्टाफहरू 3 जना हुनुहुन्छ। त्यसै गरेर वडा नम्बर 1 गुन्सीमा त्यस्तै 7 बेडको हस्पिटल सञ्चालन गरेको छ, सुविधा सम्पन्न। त्यहाँ हामी कुनै स्रोत साधनको अभाव भएको छैन। हाम्रो अहिले पुरा ध्यान यो कोभिड नियन्त्रणलाई नियन्त्रण गर्ने नै र जनताहरूलाई यो कोभिडबाट कसरी बचाउन सकिन्छ भन्ने नै ध्यान केन्द्रित छ। र हाम्रो यहाँ स्वास्थ्य कर्मीहरू दिनरात अहोरात्र चाहिँ यसैमा खटिरहनु भएको छ। हामीले स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्नलाई 50% थप भत्ता दिने निर्णय गरेर उहाँहरूको मनोबल उच्च राखेर हामीले त्यो पनि निर्णय गरिसकेका छौँ र उहाँहरू स्वतःस्फूर्त आफै पनि खटिरहनु भएको छ। व्यवस्थापनको हिसाबले यसरी गरिरहेछौँ र स्रोत साधन हामीले अति आवश्यक चाहिने जस्तै अक्सिजनहरू पालिका आफैले पनि खरिद गरेको छ। यहाँ जस्तो दाताहरूले पनि सुनापति गाउँपालिकालाई दिइरहनु भएको छ। यसको हामीले प्रभावकारी रूपमा न्यायोचित रूपमा आवश्यकता हेरेर कहाँ कस्तो बिरामीलाई के चाहिन्छ भनेर एकदमै दिनरात स्वास्थ्य कर्मी साथीहरू, कर्मचारी साथीहरू खटिरहनु भएको छ। हामीले आफूले सकेसम्म आफ्नो दिनज्याल मतलब हामीले भ्याएसम्म एकदमै यो नियन्त्रणको लागि उपचारको लागि खटिरहेको छौँ।
र यतिखेर हामीसँग कुराकानी गर्नको लागि सुनापति गाउँपालिका स्वास्थ्य प्रमुख हुनुहुन्छ अर्जुन श्रेष्ठजी। अर्जुनजी, यो अहिले जुन यो स्वास्थ्य सामग्रीहरूको चाहिँ यसरी दात्री निकायबाट भनौँ सहयोग भएर आइरहेको छ र अहिले सुनापति गाउँपालिकामा समग्र रूपले चाहिँ कोभिड-19को बिरामीहरूको हेरचाह के कसरी भइरहेको छ, एउटा स्वास्थ्य सम्बन्धी प्रमुख भएको हिसाबले पनि त्यो बारेमा प्रश्न दिनुहोस् र यो सहयोग आएको विषयमा नि आफ्नो भनाइ राखिदिनुहोस् न।
हस्, धन्यवाद यहाँलाई। सर्वप्रथम त म अलिकति तथ्याङ्कतिर जान चाहन्छु। सुनापति गाउँपालिकामा 577 जनाको परीक्षण भएको छ। त्यसबाट हामीलाई 262 जना पोजिटिभ भन्ने रिजल्ट प्राप्त भएको छ। हामीले पिसिआरको रिजल्ट चाहिँ सिन्धुली र काभ्रेको धुलीखेलबाट परीक्षण गराएर सम्बन्धितहरूलाई त्यसको जानकारी गराउने काम गरेका छौँ। सँगसँगै पोजिटिभहरूको हेरविचारको सवालमा जसलाई स्वास्थ्य समस्या छ उहाँले आफ्नो घरमा बसिरहँदाखेरि एक प्रकारको असजिलो महसुस गर्नुहुन्छ। उहाँहरूलाई हामीले बेथानको कोभिड-19 अस्पतालमा राख्छौँ। त्यहाँ लानको लागि एम्बुलेन्सको निःशुल्क सर्भिस छ। त्यस्तै गरी वडा नम्बर 1 को गुन्सीमा पनि हाम्रो आइसोलेसन छ। त्यहाँ पनि हाम्रा स्वास्थ्य समस्या भएका सङ्क्रमितहरू पोजिटिभहरूलाई त्यहाँ सेवा निःशुल्क छ।
र जति सेवा छ त्यो सम्पूर्ण सेवा चाहिँ निःशुल्क भएको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। र हालसम्म हाम्रो चाहिँ 12 जनाले कोभिड अस्पताल आइसोलेसनबाट डाक्टरसहितको सेवा लिइसक्नु भएको छ भने बाँकी हाम्रो होम आइसोलेसनमा हुनुहुन्छ र उहाँहरूको स्वास्थ्य समस्यालाई मध्यनजर गर्दै हामीले पर डे एकचोटि उहाँहरूको चाहिँ इन्फर्मेसन लिनको निम्ति सम्बन्धित स्वास्थ्य संस्था जुन जुन वडामा काम गरिरहनु भएको छ त्यहाँका स्वास्थ्य संस्थाका प्रमुखहरूलाई रिचार्ज व्यवस्था गरिदिएर उहाँहरू मार्फत ती पोजिटिभहरूको तथ्य तथ्याङ्क लिने, स्वास्थ्य समस्या के कस्तो अवस्थामा छ भनेर त्यसको जानकारी लिने गरेका छौँ भने सँगसँगै हामीसँग कोभिडलाई निस्तेज गर्न अथवा त्यसको रोगलाई रोकथाम, नियन्त्रण र व्यवस्थापन गर्न सहयोग गर्ने र स्वस्थ जीवन जिउनको निम्ति आवश्यक पर्ने औषधिजन्य सरसामानहरूको प्याक घर घरमा पुर्याउने, सकेसम्म स्वास्थ्यकर्मीलाई घरमा पठाउने, नभए पनि उहाँहरूको प्रतिनिधिहरूलाई बोलाएर उहाँहरूको घर ठेगानासम्म पुर्याउने गरी हामीले चाहिँ यो व्यवस्थापन गरिराखेका छौँ। र अझै पनि हाम्रो संस्थागत रूपमा हेर्ने हो भनेदेखि कोभिडलाई व्यवस्थापन गर्न स्ट्यान्डर्ड औषधिहरू हाम्रो सप्लाई भइराखेको छ। त्योबाट चाहिँ अहिले के बुझिन्छ भने यहाँ 262 जना पोजिटिभ भए तापनि हाम्रो यो भूगोलभित्र एकजनाले पनि मृत्युवरण गर्नु परेको छैन। एकजना मृत्यु गर्नुभयो तर मन्थलीमा गएर गर्नुभयो। हाम्रो सुनापतिभित्र चाहिँ उपचारको क्रममा रहेका र होम आइसोलेसनमा बसेको कुनै पनि सङ्क्रमितहरू अहिले सिरियस अवस्थामा नभएको र सबैको स्वास्थ्य अवस्था चाहिँ सामान्य अवस्थामा छ, तथापि पनि प्रकोप दर चाहिँ बढिराखेको छ। मैले यति नै जानकारी गराउन चाहन्छु।
यो सहयोगको विषयमा के बताइदिनुहोस् न।
सहयोगको विषयमा सबैभन्दा ठुलो दाताको रूपमा अहिले हामीसँगै भाषा च्यारिटी अस्पतालको प्रमुख हुनुहुन्छ लामा गुरु। उहाँले हामीलाई हिजोको दिनमा पनि डाइरेक्ट इन्डाइरेक्ट सबै प्रकारको हातेमालो गरेर सहयोग गर्नुभएको छ। यो पुँजीगत सम्पत्ति अन्तर्गत पर्ने सरसामानहरू आज प्राप्त भएको छ। यो सामग्रीहरू आदरणीय अध्यक्षज्यूले, आदरणीय प्रमुख प्रशासनिक अधिकृतले भने जस्तै यो जस्ताको तस्तै न्यायोचित हिसाबले सेवाग्राहीको हितमा यसको व्यवस्थापन गर्ने जिम्मा पनि मेरै हो र मैले आवश्यक हेरेर आवश्यकता, औचित्य, महत्त्वको आधारमा यसको सही व्यवस्थापन गर्छौँ। हामीसँग थुप्रै दाताहरू आइरहनु भएको छ, आउँछु भनेर प्रस्ताव गरिरहनु भएको छ र केही टिमहरूले हस्तान्तरण गरेर गइसक्नु भएको छ। त्यसो हुँदाखेरि सहयोगी हातहरूले दिएको सहयोग र हाम्रो पनि गाउँपालिकाको आफ्नो पनि नीतिगत निर्णय र व्यवस्थापकीय हिसाबले गरेको व्यवस्थापनले हामी अब सुनापतिमा पूर्ण रूपमा कोभिडको सञ्चालन व्यवस्थापन र यसको नियन्त्रणमा सफल हुने कुरामा कुनै दुई मतै छैन।
जस्तै यहाँले अघि बताउनु भयो सुनापतिको अस्थायी अस्पतालमा चाहिँ पर्याप्त मात्रामा औषधिहरू रहेको कुरा र त्यहाँ रहेको सेवा सुविधामा चाहिँ कुनै पनि कमी छैन भन्ने कुरा गर्नुभयो। त्यहाँ गएर बुझ्दाखेरि पनि कतिपय अवस्थामा डाक्टर साहबले नै भन्नुभएको थियो हामीलाई पर्याप्त मात्रामा चाहिने अझ पनि औषधिहरूको चाहिँ कमी भइरहेको छ, स्रोत साधनको कमी छ भनेर भन्नुभयो। र यो यसको सहकार्य चाहिँ सुनापति भुवासा च्यारिटी मेडिकलसँग पनि हाम्रो भइरहेको छ, कुनै कुनै औषधिहरू अभाव भएको खण्डमा हामीले त्यहाँबाट ल्याएर चाहिँ परिपूर्ति गरिरहेको छ भन्ने कुरा गर्नुभयो। र कहिलेसम्म चाहिँ त्यस्ता समस्याको समाधान अथवा होला अथवा सरकारको चाहिँ त्यस्तो भनौँ तपाईँको तर्फबाट के कस्तो तयारी रहेको छ?
यस्तो कोभिडसँग सम्बन्धित औषधिजन्य सामग्रीहरू चाहिँ के हुँदो रहेछ भनेदेखि अहिले हामीसँग बजारको पनि क्राइसिस छ। हामीले माग गरेका छौँ, आउने यो इन र आउट चाहिँ भइरहन्छ। यो चाहिँ कस्तो भने नभएको होइन, आजसम्म प्राप्त नै नगरेको होइन कि भएर खर्च गरेर पनि कहिलेकाहीँ स्टक आउट हुने समस्या हो। नत्र भनेदेखि हामीसँग एक सेट फुल सेट छ।